काली हल्ला छ, मेची काली हल्ला छ, मेची काली हल्ला छ।
तपाईँले त अस्ति भन्दै हुनुहुन्थ्यो पुतली सडकबाट राजालाई म डोडिया ल्याएर म राजदरबार छिर्छु, कसले रोक्छ भन्दै हुनुहुन्थ्यो, आज त नबोली हिँड्नुभयो त किन?
होइन, आज यस्तो हो, राजा भए म लिएर जान्थेँ, अब त्यहाँ अरूलाई लिएर जाने कुरो भएन। त्यो आज हामीले नै तोडेको त, मैले नै तोडेको निषेधाज्ञा होइन। समय आओस्, समय आएपछि समयले आफै तोड्छ।
राजा कहिले आउँछ त? ल तपाईँ राजालाई समर्थन गरेर
राजा कहिले आउँछ भने राजा आइसकेको छन्, कहाँ जानुभएको थियो राजा?
कहाँ आछन् त? खोइ नारायण किन सङ्ग्रहालय बन्यो त त्यसो भए?
हेरेर बसे होइन। अब सङ्ग्रहालय होइन, नारायण हिटीको कुरा छोडिदिनु, राजाको दूत बनेर दुर्गा प्रसाईदेखि लिएर यत्रो आम नागरिक आइदिन्छन्। अब यहाँभन्दा तपाईँलाई के चाहियो? आजभन्दा अगाडि राजाको विषयमा कुरो उठाउँदाखेरि यहाँ के हुन्थ्यो?
राजा नेपाली 3 करोड जनताको राजा कोसँग चुनाव लड्ने? नेपाली जनताको राजा हो, नेपालको राजा हो, राजा तटस्थ संस्था हो। तपाईँको चुनाव राजाले चुनाव लड्न मिल्छ? तपाईँको घरमा बाबुआमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्छ? विचार गर्दा हुन्छ नालायकहरूले। यो हामीले हिजै खारेज गरिसकेका छौँ है। हिजो हामीले यो नारायणहिटी दरबार हो भनेर हामीले घोषणा गरिसकेका
मैले प्रचण्ड पनि राजा माहौल मुद्दामा आउने सम्भावना छ क्या। केपी पनि आउँछ हेर्नुहोस्, महाराज मैले गल्ती गरेँ सरकार पाउ पर्नु भन्दा आउँछ हेर्नुहोस्। हिजो यही तपाईँको लिएको माकुने दलालले, यही क्रिस्चियन पास्टरले चाहिँ सरकार पाउ पऱ्यो होइन, प्रधानमन्त्री खानलाई दाम पैसा चढा होइन। त्यस कारणले गर्दा के भने प्रचण्डले अहिले हेर्ने यति बेला यी आतङ्ककारीहरूले हाम्रो जिउ र धनको रक्षा गरिदिइबक्स्यो सरकार, हामी जे भन्दै मान्न तयार छौँ भन्छन् हेर्नुहोस्। उनीहरूले सडक।
विदेशीको इसारामा अब नेपालीको बलमा परिवर्तन हुन्छ साथीहरू, यसमा ढुक्क हुनुहोस्। जहाँ गणतन्त्र हुँदैन, जहाँ धर्मनिरपेक्षता हुँदैन, जहाँ सङ्घीयता हुँदैन, नेपाल र नेपालीको लागि नेपालीले शासन गर्ने व्यवस्था हुन्छ, विदेशीको इसाराबाट हुँदैन। अब म धेरै कुराहरू गर्दिनँ, साथीहरू थाक्नु भएको छ। सबै नेताहरू विभिन्न सामाजिक क्षेत्रदेखि सबैका साथीहरूलाई सबैलाई।
हाई हाई एकदम फास्ट ट्र्याकमा आउनु भएको छ भने हामीले अरू केही होइन। दुर्गा प्रसाई हाई हाई, मेची काली हल्ला छ, मेची काली हल्ला छ, मेची काली हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। मेची काली हल्ला छ, मेची काली हल्ला छ, मेची काली हल्ला छ। सम्पूर्ण धन्यवाद छ।
सम्पूर्ण राष्ट्रवादी साथीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशको आयोजनामा सम्पूर्ण।
होइन भाइ, ग्लोबल आइएमई ब्याङ्कको चन्द्र ढकालको ब्याङ्कको यहाँ खिचिसके, थाहा छैन ल।
तपाईँले त अस्ति भन्दै हुनुहुन्थ्यो पुतली सडकबाट राजालाई म डोडिया ल्याएर म राजदरबार छिर्छु, कसले रोक्छ भन्दै हुनुहुन्थ्यो, आज त नबोली हिँड्नुभयो त किन?
होइन, आज यस्तो हो, राजा भए म लिएर जान्थेँ, अब त्यहाँ अरूलाई लिएर जाने कुरो भएन। त्यो आज हामीले नै तोडेको त, मैले नै तोडेको निषेधाज्ञा होइन। मैले तोड्नु कुन चाहिँ ठुलो कुरो हो र?
कहिले तोड्ने त?
त्यो निषेधाज्ञा तोड्नलाई होइन, पर्खिनु न, समय आओस्, समय आएपछि समयले आफै तोड्छ।
राजा कहिले आउँछ त? ल तपाईँ राजालाई समर्थन गरेर
राजा कहिले आउँछ भने राजा आइसकेको छन्, कहाँ जानुभएको थियो राजा?
कहाँ आछन् त? खोइ नारायण किन सङ्ग्रहालय बन्यो त त्यसो भए?
हेरेर बसे होइन। अब सङ्ग्रहालय होइन, नारायण हिटीको कुरा छोडिदिनु, राजाको दूत बनेर दुर्गा प्रसाईदेखि लिएर यत्रो आम नागरिक आइदिन्छन्। अब यहाँभन्दा तपाईँलाई के चाहियो? आजभन्दा अगाडि राजाको विषयमा कुरो उठाउँदाखेरि यहाँ के हुन्थ्यो?
कार्य हो।
रामचन्द्र पौडेल, विद्यादेवी भण्डारी उहाँहरू हुनु होइन?
उहाँ काङ्ग्रेसको, सुन्नुहोस् न, काङ्ग्रेस र एमालेको तपाईँको उहाँ नेता हुनुहुन्थ्यो। सुन्नुहोस्, कहाँ तपाईँको त्यो त आज राष्ट्रपति भन्ने संस्था त कार्यकर्ता भर्ती गर्ने ठाउँ थलो भवन बनेको छ। कहाँ छ तपाईँको देशको शासन सत्ता गर्ने, शासन सत्तामा रहने व्यक्ति भनेको तटस्थ संस्था हुनुपर्छ। त्यो भनेको राज संस्था हो। योभन्दा बाहेक यो भ्रष्ट व्यवस्था र तपाईँको पार्टीको प्रतिनिधि गएर तपाईँको छ नि देश चलाउँछु, पार्टीको प्रतिनिधिबाट आज तपाईँले भनेकै शब्द जनताको छोरो भन्नुभयो। कहाँ जनताको छोरो हो? यो त पार्टीको नेता हो, पार्टीको कार्यकर्ता हो। यी भ्रष्टहरूको नायक हुन्, बलात्कारीहरूको संरक्षक हुन्।
यिनीहरूले तपाईँको देश र जनतालाई यिनीहरूबाट केही पनि हुन्न। आज तपाईँको दैनिक रूपमा दिनको 2000 युवाहरू देश छोडेर जान बाध्य बनाएको व्यवस्था हो यो। देशका हिराहरूले देश छोड्न परेको व्यवस्था हो यो। मैले भन्दैछु सम्पूर्ण नेपाली जनताहरू तपाईँ जहाँ हुनुहुन्छ उठ्नुहोस् यिनीहरूको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा उठ्नुहोस्। यो व्यवस्था तपाईँ हाम्रो व्यवस्था होइन।
तर तपाईँले सुन्नुभयो अहिलेका गणतन्त्रका नेताहरूले भन्नुभयो राजा साँच्चै आउने हो भने चुनाव लडेर आउनुहोस्, 84मा आउनुहोस्, जनतामाझ आउनुहोस्, तपाईँका अधिकार पनि बढी भयो भनेर उहाँले भन्नुभयो।
ए सुन्नुहोस् न भने, राजा कसको राजा? राजा नेपाली 3 करोड जनताको राजा कसो चुनाव लड्ने? नेपाली जनताको राजा हो, नेपालको राजा हो। राजा तटस्थ संस्था हो। तपाईँको चुनाव राजाले चुनाव लड्न मिल्छ? तपाईँको घरमा बाबुआमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्छ? यस्ता भ्रम नछर्नुहोस् तपाईँहरूले, बुझ्नुहोस्।
त्यो हो आजको अवस्था, आजको अवस्था त्यो हो।
आजको अवस्था होइन, यो सधैँको अवस्था हो। र नेपालको लागि नेपाललाई माया गर्ने, नेपालीलाई संरक्षण गर्ने संस्था नै राज संस्था हो। राज संस्था पुनर्स्थापना गर्नको निमित्त हामी युवाहरू अब हामी नेपाली मार्दैनौँ है। तपाईँले भनेको जस्तो तपाईँको हामी द्वन्द्व गर्दैनौँ, हामी द्वन्द्व तिनीहरूसँग गर्छौँ जसले देश बेचेका छन्, जसले नेपालीलाई भुटानी शरणार्थी बनाएका छन्, जसले तपाईँको आज नेपाल र नेपालीलाई बाँच्न नसक्ने निन्द्रासहित नलाग्ने अवस्थामा पुर्याएका छन्। तिनीहरू विरुद्ध हामी हतियार उठाउन पनि तयार छौँ। विचार गर्दा हुन्छ नालायकहरू, देशद्रोहीहरू, भ्रष्टाचारीका नाइकेहरू, घडी चोरहरू, बैगुनी केटाहरू, 70 करोड भ्रष्टाचारीहरू विचार गर्दा हुन्छ, किडनी फेलहरूले विचार गर्दा हुन्छ, आतङ्ककारी बाउरामहरूले विचार गर्दा हुन्छ। तिमीहरूको विरुद्धमा हामी युवा उठ्नु पर्यो भने हिजो तिमीहरूले हामीलाई जसरी बम बारुद बनाउन सिकाएको थियौ नि, त्यो हामीले आज पनि बिर्सेको छैनौँ, पड्काउन बिर्सेका छैनौँ। हामीले आज तिमीहरू त राजा श्री 5 सरकारको प्रजा भनेर छोडिराखेका छौँ। कुनै दिन तिमीहरूले यस्तै अभिव्यक्ति दिइरहने हो भने र तिमीहरूले बढी बोल्न थाल्यौ भने तिमीहरूको घरमा तिमीहरू जहाँ छौ त्यो ठाउँमा हान्न पर्ने अवस्था सिर्जना नहोस्। विचार गर्दा हुन्छ। हामी यो देशलाई माया गर्ने युवाहरू हौँ।
भनेको अहिले नारायणहिटी दरबारको ठ्याक्कै अगाडि छौँ। अहिले सङ्ग्रहालय पछाडिपट्टि सङ्ग्रहालय देखिएको छ, तपाईँ हेर्नुहोस्।
सङ्ग्रहालय होइन, तपाईँले हिजो देख्नुभयो होला, हिजो हामीले सङ्ग्रहालय होइन, यो सङ्ग्रहालय होइन।
अब उहाँ गद्दीमा आउने अवस्था देखिन्छ तत्काल। त्यहाँ हेर्नुहोस् बोर्डमा के छ, बोर्डमा सङ्ग्रहालय।
हिजो सुन्नुहोस् न, हिजो हामीले यो उक्काएर यो नारायणहिटी दरबार हो भनेर टाँसिसकेका छौँ। यो नारायणहिटी दरबार हो, हाम्रो श्री 5 सरकारको घर हो यो। विचार गर्दा हुन्छ नालायकहरूले, यो हामीले हिजै खारेज गरिसकेका छौँ है। हिजो हामीले यो नारायणहिटी दरबार हो भनेर हामीले घोषणा गरिसकेका छौँ। यो हाम्रो श्री 5 सरकारको घर हो, यो सङ्ग्रहालय होइन। विचार गर्दा हुन्छ गणेहरूले, राष्ट्रघातीहरूले विचार गर्दा हुन्छ।
अब यो सङ्ग्रहालयको बोर्ड कहिले हट्छ त्यसो भए भन्नुहोस् त, खुलस्त गर्नुहोस् त, त्यो गद्दीमा कहिले आउनुहुन्छ उहाँ?
हामी छिटै हटाउँछौँ। हामीले यिनीहरूले जस्तो बम बारुद र बन्दुक बोक्ने भएको भए हामीले यिनीहरूलाई कसरी लखेट्न पर्थ्यो थाहा थियो। तर हामी नेपाली जनता, यी नेताहरू पनि आज भन्नेका कथित नेता भन्नेहरू पनि श्री 5 सरकारको प्रजा हुन्। त्यो कारणले होइन तपाईँको त्यो कारणले हामीले केही पनि गरेका छैनौँ।
सत्तामा बसेकाहरू
भोलि हामी साँच्चै यिनीहरूलाई तपाईँको खेद्नै पर्ने दिन र जनताको यही अवस्था भयो भने हामी जे गर्न पनि बाध्य हुनेछौँ।
भनेको यहाँ भएका तपाईँहरू सबै राज संस्थाको पक्षमा हो, अब राजा चाहिएको अवस्था हो। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हो क्या हेर्नुहोस् जनताको त्यो भइसकेको छ। हेर्नुहोस् म एकदम
विस्फोट भइसकेको छ, तर नेतृत्व गर्ने मान्छे भएन भनेर भन्छन् क्या।
नेतृत्व राजा स्वयं आफैले गर्नुहुन्छ भने क्या, राजा राजा हुनुहुन्छ नि।
होइन, राजाले राजा भन्दा पनि होइन, राजा भन्दा पनि बिचौलियाले अलिकति यो बिगारिरहेका छन् भनेर भन्छन् क्या।
अनि अब के राजा चाहिँ तपाईँ केपी प्रचण्ड शेरबहादुर एमाले माओवादी टार्छ हो नेतृत्व गर्नलाई?
यहाँ बिचौलिया घुसेका छन् भनेर भन्छन् नि।
त्यो त स्वाभाविक, सुन्नु न यस्तो छ क्या, त्यो त स्वाभाविक हो। राजा आएपछि म टिका लाएर प्रधानमन्त्री खान्छु भनेर हिँडेका धेरै होलान् होइन। उनीहरूलाई म के भन्न चाहन्छु भने सक्नुहुन्छ अहिले सडकमा निस्किनुहोस्, 8 र 8 भएदेखि तपाईँहरूलाई जनताले पानी मरुवा र डर भनिरहेका छन् होइन। तपाईँको चाहिँ के भने त्यो पदको लागि मात्रै पठे बैठक र तपाईँको चाहिँ सीमित समय सञ्जाल र चिया गफ मात्रै हुनुहुन्छ भने भोलि राजा आएपछि तपाईँलाई राष्ट्रपति बनाइउँला होइन, तपाईँको उपराष्ट्रपति बनाइउँला, के समस्या छ भने क्या। अब अहिले केही नगर्ने होइन, तपाईँको चाहिँ आफू काम नगर्ने भाग मात्रै खोजेर हुन्छ र याकुला मात्रै खोजेर भएन नि त। जस्तै अहिले टोपबहादुर रायमाझी हेर्नु, सिङ र खुर फेला पारे पार्न उनलाई ल भित्र सडाइदिए, अनि त्यसको झन्डा हल्ला हिँडिरहेको छ आर्जु हेर्नुहोस् मान्छे बेचोहरू हेर्नु, याकुला खानेहरू उनीहरू त्यसको झन्डा हल्ला हिँडिरहेको सूर्य गर्ने मूर्ख दर्शक हुनुहुन्छ, समाउनु सक्नुहुन्न। हामीलाई यसरी बोल्दै गर्दा सुत्रियालाई समाउनु हुन्छ हेर्नु है, त्यस्तो समस्या छ क्या। हेर्नु
यो मेन सबैभन्दा यो जुन पार्टीहरू छन् नि, राजा चाहने पार्टीहरू, यो एकीकृत हुने सम्भावना छ तपाईँ देख्नुहुन्छ?
सम्भावना त मैले प्रचण्ड पनि राजामा माहौल मुद्दामा आउने सम्भावना छ क्या। केपी पनि आउँछ हेर्नुहोस्, महाराज मैले गल्ती गरेँ सरकार पाउ पर्नु भन्दा आउँछ हेर्नुहोस्। हिजो यही तपाईँको चाहिँ ल्याएको माकुने दलालले, त्यही क्रिस्चियन पास्टरले चाहिँ सरकारको पाउ पऱ्यो होइन प्रधानमन्त्री खानलाई दाम पैसा चढा होइन। त्यस कारणले गर्दा के भने प्रचण्डले अहिले हेर्नु यति बेला यी आतङ्ककारीहरूले हाम्रो जिउ र धनको रक्षा गरिदिइबक्स्यो सरकार, हामी जे भन्दै मान्न तयार छौँ भन्छन् हेर्नुहोस्, उनीहरू नै सडकमा आउँछन्।